महानुभाव, यति बेला नेपाली सेना त्यसै गरी नेपाल प्रहरी उद्धार कार्यमा लागिरहेको छ। निकै नै भिड रहेको छ यो ठाउँमा, देख्दै डरलाग्दो भिड रहेको छ।
हेरौँ, यहाँनिर उनीलाई यसरी माथि ल्याइँदैछ।
अब लकले भनौँ कि भगवान्ले अब होइन उहाँलाई साथ दिनुभयो। त्यो ठाउँमा गएर अलिकति मिस्टेक भइदिएको भए त उहाँको ज्यान बचाउन पनि गाह्रो हुन्थ्यो।
अर्को केही बेरमा नै उद्धार गरिनेछ। दर्शक महानुभाव, निकै नै गाह्रो ठाउँ रहेको छ यो। यसमा छौँ र सुन्न सक्नुहुन्छ आवाजहरू आइरहेका छन्। भिडमा आफ्नो ज्यान नै जोखिममा राखेर उहाँहरू यसरी उद्धार गरिरहनु भएको छ।
कसरी बसिरहेका थिए उनी त्यो भिरमा?
अब बसौँ भनेको त्यो अडेस लाएर अनि त्यो झारहरू समातेर क्या।
ए,
अनि उहाँ त अब त्यहाँ तल गएर सोद्धाखेरि उहाँ त अब मनस्थिति नै हाम के अरे अब भनौँ न सुसाइड गर्न नै तरिकाले चाहिँ हाम फालेको हो।
भित्तामा उहाँहरू सहायता लिएर बिस्तारै भित्तामा ढुङ्गाहरू रुखहरू समाएर माथि आउन खोज्नु भएको छ।
कस्तो आजको यो रेस्क्यु चाहिँ जुन ठाउँमा तपाईँहरू जानुभयो नि, यो चाहिँ अप्ठ्यारो अथवा सहज कस्तो हो?
चाहिँ अब अप्ठ्यारै भन्नुपर्छ, अब अलिकति तपाईँको ठाडो थियो।
सेती नदीको आडमा लामगादी भन्ने ठाउँमा यति बेला एकजना मानिस भिडमा अड्किएको खबर प्राप्त हुन साथ यति बेला नेपाली सेना त्यसै गरी नेपाल प्रहरीको रेस्क्यु टिम
उभिने ठाउँ थियो त्यस्तो समातेर बस्ने ठाउँ?
होइन, त्यस्तो उभिने ठाउँ त थिएन। अब अलिअलि चाहिँ के अरे त्यो झारहरू र अलि त्यहाँनिर अलि थोरै सिधै ठाडो त छैन, तर अलिकति त्यहाँ अड्किने ठाउँ रहेछ।
महानुभाव देख्न सकिन्छ निकै नै भिड छ। उहाँहरू यस्तो भिडमा गएर उद्धार गरिरहनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यसरी उद्धार कार्यमा आफ्नो ज्यानलाई नै जोखिममा राखेर उद्धार गर्नुहुने नेपाली प्रहरी नेपाली सेनालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको सम्मानमा कृपया यो भिडियोलाई सेयर गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभाव, तपाईँहरू देखिरहनु भएको छ नेपाल प्रहरी त्यसै गरी तलपट्टि नेपाली सेनाको टोली उद्धारमा लागिरहेको छ। हामी आशा गरौँ अबको केही बेरमा नै उनको सकुशल उद्धार हुने अपेक्षाका साथ तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यसरी भित्तामा उहाँहरू डोरीको सहायतामा खुट्टा टेकेर उद्धारमा लागिरहनु भएको अवस्था रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 33 को लामगादीमा एकजना मानिस यो तल सेती नदी रहेको छ। सेती नदीभन्दा माथिपट्टि अड्किरहेको अवस्थामा छन् भनिसकेपछि यति बेला नेपाली सेना त्यसै गरी नेपाल प्रहरीको टोली उद्धारमा लागिरहेको छ। अब
कतिखेर खसेर?
ए के अरे सौगा दाइ, तपाईँसँग एउटा सेट छ नि होइन? कसलाई दिइसक्यो? एउटा यहाँ छ।
हजुर, होइन यहाँ त बाटै थियो नि त पहिला त। अहिले त फ्रेस छ है, हेर्नु न है।
हजुर,
वडा नम्बर 33 लामगादी एकजना मानिस यहाँ माथिबाट खसिसकेपछि त्यसै गरी नेपाल प्रहरीले उद्धार गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
खोइ अब के हुन्छ?
हामी यति बेला लामगादीबाट तपाईँहरूलाई यो देखाइरहेका छौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ रातो ड्रेसमा नेपाल प्रहरीको विशेष रेस्क्यु टिम रहेको छ। त्यसै गरी नेपाली सेनाको टोली पनि हामी देख्न सक्छौँ र संयुक्त प्रयासमा यति बेला उद्धारको कार्य अगाडि बढिरहेको छ। र तलपट्टि हामी देख्न सक्छौँ डरलाग्दो सेती नदी बगिरहेको छ।
एकदमै ठाडो छ।
र दर्शक महानुभाव, जो मान्छे माथिपट्टि कपडा नलाइरहेको देखिरहनु भएको छ उनैको उद्धारको लागि नेपाल प्रहरी र नेपाली सेना तल गएको थियो भने यति बेला उनको उद्धार कार्य भइरहेको छ। उनी डोरीको सहायतामा माथि माथि चढिरहेका छन्।
उद्धार गर्ने मान्छे चाहिँ झर्दै हुनुहुन्छ है। उहाँ चाहिँ माथि उक्लिँदै हुनुहुन्छ।
जो व्यक्ति तपाईँहरूले देख्नु भएको छ उनीलाई नै हो आज उद्धार गरिँदै गरिएको।
सुसाइड गर्ने क्रममा यसरी झर्नु भएको छ देख्नु।
र यसै तलपट्टि नेपाली सेना नेपाल प्रहरीको टोली उद्धारको लागि गएको थियो भने दर्शक महानुभाव, बिस्तारै उहाँकै उद्धारको लागि आज यति बेला नेपाली सेना नेपाल प्रहरी आएको थियो भने उहाँ डोरीको सहायतामा बिस्तारै माथि जाँदै हुनुहुन्छ।
तल चाहिँ हाम्रो आर्मी र नेपाल प्रहरी हुनुहुन्छ, माथि चाहिँ उक्लिसक्नु भएको छ। माथि
निकै नै कठिन छ यो उद्धारको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
उहाँ चाहिँ उक्लिसक्नु भयो, माथि गइसक्नु भएको छ है। नेपाल प्रहरी र नेपाल आर्मीले माथि उद्धार गरिसकेको छ है सबैजना।
फाइनल्ली उनको उद्धार भएको छ।
बाँकी अंश
दर्शकको केही बेरमा नै उद्धार गरिनेछ। दर्शक महानुभाव, निकै नै गाह्रो ठाउँ रहेको छ यो। बिस्तारै उद्धार कार्य अगाडि बढिरहेको अवस्था रहेको छ। निकै नै घाम लागिरहेको छ र हामी यति बेला एन्टीलाइटमा भएको कारण पनि त्यति राम्रो त नदेखिएको हुनसक्छ, तर हामी प्रयासमा छौँ र निकै नै भिड रहेको छ। माथिपट्टि नेपाल प्रहरीको टोली भिरमा चढ्न खोजिरहनु भएको छ, तर ढुङ्गाहरू माटोहरू खसिरहेको छ। फाइनल्ली उहाँ माथि पुग्नु भएको छ। टोली अब बिस्तारै माथि आउँदै हुनुहुन्छ। विशेष उद्धारको रिपोर्ट देखाउने क्रममा छौँ र पोखरा महानगरपालिका वडा नम्बर 33 को लामगादी भन्ने ठाउँमा एकजना मानिस भिरमा अड्केको अवस्थामा छन् भनिसकेपछि यति बेला नेपाली सेना त्यसै गरी नेपाल प्रहरीको विशेष रेस्क्यु टिमले उद्धार कार्य अगाडि बढाइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ठुलो भिड रहेको छ, निकै नै कठिन ठाउँ रहेको छ र यतापट्टि नेपाली सेनाको टोली उद्धारमा लागिरहेको छ। तपाईँहरू सुन्न सक्नुहुन्छ आवाजहरू आइरहेका छन्। भिरमा आफ्नो ज्यान नै जोखिममा राखेर उहाँहरू यसरी उद्धार गरिरहनु भएको छ। भित्तामा उहाँहरू सहायता लिएर बिस्तारै भित्तामा ढुङ्गाहरू रुखहरू समाएर माथि आउन खोज्नु भएको छ। त्यो भए पनि दर्शक महानुभाव, फाइनल्ली उहाँ पनि माथि आइपुग्नु भएको छ।
हेरौँ यहाँनिर उनीलाई यसरी माथि ल्याइँदैछ। कतिखेर खसेर छन्?
ए यो कतिखेर खसेको रे यो?
ए दर्शकवृन्द, ओ my God,
यता भित्र आउनु त, यता बाहिर पहिला यता लिएर
लाने लाने
अलि छोड्दै साइड एकछिन छोड्दै।
लगभग
के छ घाउ चोटपटक कतै कतै छ?
यता निकाल्नु त यहाँ मेडिक सरलाई भेटौँ कि। मेडिक सर यहीँ हुनुहुन्छ।
मानिस भिरमा अड्किरहेको अवस्थामा यतिखेर नेपाली सेनाको टोली र नेपाल प्रहरीको टोलीले यतिखेर यहाँबाट उद्धार गरेको छ। सकुशल उद्धार भएको छ उहाँको। यतिखेर त्यो ठाउँसम्म जाने हामीसित नेपाली सेनाको एकजना र नेपाल पुलिसको तीनजना सरहरू हामीसित हुनुहुन्छ। सर नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो बुद्ध कुमार लामा, श्री महावीर गण रेन्जरबाट।
कस्तो थियो? ए कस्तो थियो यहाँनिर तपाईँ तल झर्नुभयो होइन?
हजुर, यहाँबाट तल झर्दाखेरि चाहिँ मैले यो पुरानै अवस्थामा हो कि पहिलाको जस्तै बिरामीहरू अनि सोचेको थिएँ, तर उहाँ नर्मल अवस्थामा हुनुहुन्थ्यो। हामी जस सफलतापूर्वक उहाँलाई माथि ल्याउन सफल भयो।
जस्तो कि श्याम सर, तपाईँ त अब तपाईँलाई देख्दाखेरि तपाईँलाई नचिन्ने मान्छे कोही हुनुहुन्न होला होइन, र यो रेस्क्युमा नेपाल प्रहरी भन्ने बित्तिकै तपाईँहरूको नाम अगाडि आउँछ।
हजुर हजुर।
आजको यो जुन ठाउँमा तपाईँहरू त्यो भिरमा जसरी मान्छे अड्किएको देखिएको थियो, त्यहाँ उभिने ठाउँ थियो, त्यस्तो समातेर बस्ने ठाउँ
होइन, त्यस्तो उभिने ठाउँ त थिएन। अब अलिअलि चाहिँ के अरे त्यो झारहरू र अलि त्यहाँनिर अलि थोरै सिधै ठाडो त छैन, तर अलिकति त्यहाँ अड्किने ठाउँ रहेछ। त्यही भएर उहाँ चाहिँ अब लकले भनौँ कि भगवान्ले अब होइन उहाँलाई साथ दिनुभयो। त्यो ठाउँमा गएर अलिकति मिस्टेक भइदिएको भए त उहाँको ज्यान बचाउन पनि गाह्रो हुन्थ्यो, किनभने तल सिधै भिड छ, तल गएर ठोकिनु हुन्थ्यो र सायद बचाउन हामीलाई पनि गाह्रो हुन्थ्यो। तर त्यो ठाउँमा अलिकता झारहरू समातेर अड्किने थोरै ठाउँ रहेछ, अनि त्यही ठाउँमा गएर अड्किएर बसिराख्नु भएको थियो। अनि आउने बित्तिकै हामी गएर चाहिँ उतिखेर तल गएर पहिला जाने बित्तिकै उसलाई मैले सेफ्टी लगाएर बसालिदिएँ, किनभने फेरि यता त्यो चिप्ल्यो भने फेरि अर्को घटना होला भनेर ट्याक्क सेफ्टी लगाएर बसालिदिएँ। अनि त्यसपछि उहाँ आउनुभयो, त्यसपछि ऊ भाइ आए, अनि तिनजना हामी मिलेर जे होस् सकुशल उद्धार गरियो।
कसरी बसिरहेका थिए उनी त्यो भिरमा?
अब बसौँ भनेको त्यो अडेस लगाएर अनि त्यो झारहरू समातेर क्या।
ए,
अनि उहाँ त अब त्यहाँ तल गएर सोद्धाखेरि उहाँ त अब मनस्थिति नै हाम के अरे अब भनौँ न सुसाइड गर्न नै तरिकाले चाहिँ हाम फालेको हो। सोद्धाखेरि अब घर परिवारले कुट्यो रे, अनि किन के भयो झगडा भयो भनेर चाहिँ आफै भनिराख्नु भएको छ। त्यस्तो चोटपटक पनि साह्रै लगाएको छैन, अलिअलि चोटपटक लगाएको छ। त्यो चोटपटक लाउनुभन्दा उहाँको पीडा के छ भने घर परिवारले मलाई पिट्यो, म हाम फालेकै हो, मर्नको लागि हाम फालेकै हो भनेर चाहिँ भनिराख्नु भएको क्या।
आत्महत्या गर्नका लागि आफै स्वयं आफ्नो जीवन फाल्नका लागि उहाँ त्यहाँ हाम फाले भनेर उहाँले भन्दै गर्दाखेरि तपाईँको यो अहिलेसम्म रेस्क्युमा त तपाईँ थुप्रै ठाउँमा जानुभयो होला होइन,
हजुर हजुर हजुर
हजुर, मेरो धेरै नै छ।
कस्तो आजको यो रेस्क्यु चाहिँ जुन ठाउँमा तपाईँहरू जानुभयो नि, यो चाहिँ अप्ठ्यारो अथवा सहज कस्तो हो?
हजुर,
यो
यहाँ चाहिँ अब अप्ठ्यारै भन्नुपर्छ। अब अलिकति तपाईँको ठाडो भिड थियो, अब समात्ने ठाउँहरू चाहिँ अलिकति झाडीबुट्यानले गर्दाखेरि केही सजिलो भएको हो, नत्र यो भिरको अवस्था चाहिँ भन्नुपर्दा चाहिँ अप्ठ्यारै ठाउँ नै हो, ठाउँ हेर्नु।
समात्ने ठाउँहरू केही थिएन? जस्तो तपाईँको नाम भनिदिनु न।
मेरो प्रहरी जवान जितेन्द्र बोहरा।
जितेन्द्रजी, जस्तो त्यो ठाउँमा जाँदाखेरि त्यहाँ त्यो मानिस अड्किएको त्यो देख्दाखेरि हामीलाई त्यो के लाग्यो भने माथिबाट हेर्दा छङ्गाछुर भिड छ होइन, मान्छे अड्किएको देख्दा पनि अचम्म लाग्ने ठाउँ छ क्या त्यो।
हजुर,
हजुर,
त्यो ठाउँमा त्यसरी मान्छे चाहिँ रोकिनका लागि, त्यसरी अड्किनका लागि कसरी त्यस्तो भयो होला, त्यो अड्कियो कसरी होला?
उहाँ चाहिँ नि अब अलिकति शारीरिक रूपमा चाहिँ नि तन्दुरुस्त व्यक्ति हुनुहुँदो रहेछ। अलिकति कमजोर मान्छे भएको भए त्यसरी अडिन सक्नुहुन्थेन। अब यहाँबाट हाम फालेपछि घिस्रिँदै घिस्रिँदै त्यहाँ पुगेर अब धेरै झारहरू भेट्नुभयो। त्यहाँ अब झारहरू पर्याप्त मात्रामा भएको हुनाले बलियो मान्छे, त्यही हिसाबले चाहिँ उहाँले त्यसमा समातेर आँट लिएर बसिराख्नु भएको रहेछ। यदि अलिक कमजोर मान्छे हुन्थ्यो भने त्यहाँबाट खस्न सक्नुहुन्थ्यो। ठाउँ खासै त्यहाँ अडेस लाएर बस्ने जस्तै छैन, त्यति झारहरू कारण र उहाँ अब बलियो मान्छे भएको हुनाले त्यसरी चाहिँ अडेर बस्न सक्नुभयो।
अलिकति मनोबल पनि मान्छेको आत्मबल चाहिन्छ भन्छन् होइन, यो उहाँकोसित आत्मबलै भयो कि उहाँ मादक पदार्थ सेवन गर्नुभएको थियो, केही त्यस्तो थियो?
हजुर।
पक्कै पनि उहाँ मादक पदार्थ सेवनबाटै झर्नुभएको हो, मादक पदार्थको तालमा झर्नुभयो र पछि अलिकति दिमाग होसमा आएपछि चाहिँ उहाँले दिमाग पुर्याउनु भएर त्यो झाडीमा समाएर बस्नुभएको हो।
अलिअलि छ मादक पदार्थ आइरहेको थियो। हो,
त्यहीँ समातेर बस्न पनि मान्छेलाई त आत्मबल चाहिन्छ नि त होइन, तल छङ्गाछुर भिड छ, तल हेऱ्यो भने मान्छे
चाहिन्छ नि। हजुर,
होइन अब यस्तो भयो, पहिला अब यो त घर परिवार तनाव भयो, टेन्सन भयो, अर्को त्यही माथि चाहिँ मादक पदार्थ सेवन पनि गर्नुभएको छ। अनि त्यो अब हुन्छ नि त मान्छेहरू त्यसो तनाव भयो टेन्सन भयो भने त्यतिखेर हाम उहाँ त फालेको, तर हाम फाल्दाखेरि अब के भयो भने अब जसले पनि आफू मर्नुभन्दा जसले पनि डर लाग्छ क्या। अब पहिला त जोसमा आएर चाहिँ हाम फालिसके, हाम फाल्दाखेरि अब त्यहाँ चाहिँ अब चोटपटक लाग्यो अलिकति, अब मरिन्छ कि भनेर त्यो मादक पदार्थ सेवन गरेको पनि छोडे जस्तो लाग्यो। अनि उता टेन्सन पनि अब त मरियो कि भनेर चाहिँ नि त्यो समातेर झारहरू गरेर चाहिँ अड्केर बसिरहेछन् कि।
जस्तो कोही मानिसहरू यसरी होइन आफ्नो अकालमा जीवन फाल्नका लागि कोही यस्तो गर्दैछ, कोही सेतीमा खोजमा कतै जाँदैछ भने तपाईँहरूको भनाइ चाहिँ के हुन्छ? यस्तो नगरिदिनुहोस् भन्ने हो होइन?
अब मैले बुझ्दा चाहिँ सर्वप्रथम चाहिँ यस्तो आफ्नो कुनै पनि अब एकचोटि पाएको जीवन हो होइन, एकचोटि पाएको मान्छेले एकचोटि पाएको जीवन हो। तसर्थ चाहिँ म हरेक मेरो नेपाली परिवारहरूलाई चाहिँ के भन्छु भने आफन्त बिचमा चाहिँ जे जस्तो झै झगडा भए पनि आपसी मेलमिलाप गरेर बसिदिनु होला, ताकि यस्तो घटनाले उहाँ अहिले
थोरै मिस्टेक भयो।
थोरै मिस्टेक भइदिएको भए उहाँहरूको परिवारलाई अहिले कति कुन अवस्थामा आइपुग्नुहुन्थ्यो, त्यो चाहिँ अलिकति ख्याल गरिदिनु होला। यही भन्न चाहन्छु म चाहिँ।
तपाईँ?
त्यही हो, अब उहाँले भनेको पनि त्यही हो कुरा होइन। अब जसलाई पनि घरमा अलिकता झैझगडा हुन्छ, मानसिक तनाव टेन्सन हुन्छ, तर त्यति हुँदैमा के अरे आएर चाहिँ हाम फालिदिने, विष खाइदिने, त्यो भनेको साह्रै नराम्रो बानी हो कि। किनभने एकछिन होला, एक दिन दुई दिन नबोलाउला, अलिक पर गएर बसिदिने, पछि आएर अलिकता मान शान्त गराएर यसो बोल्ने, कुराकानी गर्ने, बसेर सरसल्लाह गरेर के भयो कसो भयो फेरि मिल्न सकिन्छ नि। एउटाले गर्दा जस्तो मानव अब उहाँले बुढीले गाली गर्यो अरे पिट्यो भनेला, तर बुढीले गर्दा हाम फालिसके पछाडि उहाँको मानव त्यस्तो भएन, तर डेट भइसके पछाडि उहाँको दाजुभाइ, उहाँको बुवा, दिदी बहिनी कतिजनालाई तनाव, कतिजनालाई टेन्सन हुन्थ्यो। हो, त्यही भएर सबैलाई होइन एउटा कुरो के भन्न चाहन्छौँ हामी कि झगडा हुन्छ, टेन्सन हुन्छ भने त्यो आएर हाम फालेर मरेर त्यो प्रब्लमको सल्भ हुने होइन क्या। त्यसलाई बसेर सरसल्लाह गर्ने, नभए साह्रै रिस उठ्यो भने अलि थोरै पर गएर बसेर सोचेर आएर फेरि सरसल्लाह गर्ने। यसरी आएर हाम फाल्ने, विष खाने, यो भनेको साह्रै नराम्रो बानी हो क्या, यो चाहिँ गर्नु भएन।
समस्याको समाधानहरू प्रशस्त छन्, हामीले त्यसलाई अवलम्बन गर्न जान्नुपर्छ।
हजुर हजुर,
समस्याको समाधान मृत्यु होइन भन्ने कुरा चाहिँ तपाईँहरू त्यही भन्नुहुन्छ। हस्, हामीलाई समय दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र उहाँलाई जसरी तपाईँहरू यो भिरमा गएर जसरी बचाएर ल्याउनु भयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।
धन्यवाद सर, धन्यवाद, धन्यवाद।
हामी नेपाल प्रहरी, नेपाल आर्मी सबैजना।
दाइ, हजुरको नाम?
मेरो नाम सन्तोष चौधरी।
तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर, म यहीँ बस्छु।
जस्तो आज एकजना जसलाई यहाँ तलबाट यो भिरबाट नेपाली सेना र नेपाल प्रहरीले सकुशल उद्धार गरेको छ, तपाईँलाई उहाँहरूको बारेमा उहाँहरूको के भएको थियो, खास झगडा केही भएको थियो त्यस्तो केही थाहा छ?
होइन, त्यस्तो झगडा भन्ने त अब सामान्य कुरा, सामान्य झैँ झगडा, अब यो भनाभन चाहिँ हल्का भएको हो।
ए
त्यो कुनै ठुलो इस्यु पनि होइन, ठुलो विवाद पनि होइन। कुनै बोरामा कुनै सामान यहाँ ल्याउनु भएको थियो उहाँको श्रीमतीले। उहाँले चाहिँ यो सामान काम लाग्ने होइन, यो होइन, यो गरेर पछि उहाँले त्यही भिडबाट, जुन भिडमा उहाँ अट्किनु भएको थियो त्यही भिडबाट उहाँले फालिदिनु भयो।
ए
फालेपछि उहाँको श्रीमतीले सामान्य कुरा सोध्नुभयो, किन फालेको, यसरी हेर्नुपर्छ के छ कसो छ, किन फालेको भनेर। त्यसपछि उहाँ पनि आवेशमा आउनुभयो, अलि अब हल्का सेवन गर्नुभएको थियो कि त्यस्तै लाग्यो, किनकि हामी यहाँ आउँदाखेरि हामीले अलि उहाँको अलि बास्ना महसुस गरेका थियौँ। अनि सामान्य भनाभनपछि अब उहाँ उत्तेजित भएर चाहिँ अलिक हातपात लगाउने प्रयास गर्नुभयो, तर हामी तुरुन्तै आएर हामीले चाहिँ त्यो छुट्याइदियौँ। छुट्याएर फेरि हामी आफ्नो काममा गयौँ। त्यसपछि एकछिनपछि हाम्रो यहाँ करेसाबारीमा काम गर्ने भाइहरूले चाहिँ हाम्रो त दाइ त हाम फाल्नुभयो, हाम फाल्नुभयो भन्नुभयो। अनि त्यो भनेपछि अब म हाम फाल्यो के गर्ने, अब मलाई चाहिँ केही पनि उपाय लागेन। हाम्रो छेउमा चाहिँ आर्मी क्याम्प चाहिँ भएको कारणले चाहिँ मलाई अब पहिला आर्मी क्याम्पलाई नै खबर गरौँ भनेर म चाहिँ आर्मी क्याम्पमा कुदेर गएर आर्मी क्याम्पमा इन्फर्म गरेको।
ए
आर्मी क्याम्पमा इन्फर्म गरेपछि उहाँहरूले पनि कतै अर्डर लिनुपर्ने रहेछ, उहाँहरूले तुरुन्तै अर्डर लिएर अनि उहाँहरू आएपछि उहाँसँगै म आएँ। आएपछि अनि त्यसपछि उहाँहरूले चाहिँ रेस्क्यु टिमलाई उहाँहरूले पहिला प्रयास गर्नुभयो आफू हिसाबले, तर त्यो एकदम ठाडो भिड भएको कारणले चाहिँ त्यो अनि साधन पनि थिएन, साधन नभएको कारणले चाहिँ अब त्यसपछि उहाँहरूले रेस्क्यु टिमलाई उहाँहरूले इन्फर्म गर्नुभयो। रेस्क्यु टिमलाई इन्फर्म गरेको 1.5 घन्टापछि रेस्क्यु टिम आएपछि सकुशल उद्धार भयो। यहाँको गाउँलेहरू पनि सबै आएर सबैले आफ्नो हिसाबले डोरी कसैले ल्याउने कसैले के ल्याउने गरेर पनि यहाँ नसकिने अवस्था भएछ। एकदम ठुलो भिड, कम्तीमा 200 मिटर तलको झन्डै झन्डै खाडी छ त्यो। त्यसमा त्यो भएपछि अनि रेस्क्यु टिम आएपछि अब उद्धार गर्यो र म चाहिँ सम्पूर्ण उद्धार टोलीलाई लगायत हाम्रो छेउमा जुन सेना गण हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, साथै सबै गाउँवासीहरूलाई पनि धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर, नमस्कार।
त्यही हिसाबले भ्याए सामान केही छुटेन?
छैन।
ल जाऊँ ल।
बल र खुर्पा छ, केही छ त? उता जानुभयो मसँग झरेको को हो?
अगाडि छ।
आउँदैछ हेलमेट लिएर।
हेलमेट लिएर म गफ गर्नु।
के नाम हो? कुमार।